7 वर्ष अगाडिसम्म बागलुङ नगरपालिका 4 कुण्डुले गाउँ सुनसान थियो। जब गाउँको मध्य भागमा श्री धराचार्य शालग्राम संग्रहालय स्थापना भयो, त्यसपछि देशका मात्र होइन विदेशका समेत मान्छेहरू यहाँ आउन थाले। शालग्राम सङ्ग्रहालयमा विश्वमै दुर्लभ मानिने शालग्राम शिलालाई 100 मिटर सुरुङभित्र संरक्षण गरेर राखिएको छ। 1.25 लाख शालग्राम शिला सङ्ग्रहित गरेको सङ्ग्रहालय यति बेला भारतीय पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। मानव निर्मित सुरुङभित्र 1.25 लाख शालग्राम शिला एकैपटक देख्न सकिने हुँदा पर्यटकको आकर्षण बढेको हो। सङ्ग्रहालयमा विभिन्न आकार, प्रकार र विशेषता भएका सयौं शालग्रामहरू सङ्ग्रहित छन्, जसले धार्मिक मात्र होइन ऐतिहासिक र वैज्ञानिक महत्त्व पनि बोकेको छ। मुस्ताङको मुक्तिनाथबाट फर्कने पर्यटकको रोजाइमा परेको सङ्ग्रहालयमा दैनिक जसो 300देखि 500 बढी नेपाली र भारतीय पर्यटक आउने गरेका छन्। पछिल्लो एक वर्षमा मात्रै 1.5 लाख पर्यटकले सङ्ग्रहालयको अवलोकन गरेका छन्। विशेष गरी कालीगण्डकी नदीमा मात्रै प्राप्त हुने यी शालग्रामहरू भगवान विष्णुको प्रतीकका रूपमा पूजा गरिन्छ। सङ्ग्रहालयको तीव्र प्रचार प्रसार हुँदा पर्यटकको आकर्षण बढेको हो। नेपाली भन्दा भारतीय पर्यटक बढी महत्त्व दिएर यहाँ आउने गरेका छन्।
यहाँ श्री शालग्राम भगवानको दर्शन गर्नका लागि नेपालबाट र भारतबाट पनि धेरैजना मान्छेहरूको अहिले उपस्थिति, राम्रो उपस्थिति छ। विशेष गरी यो चैत्र वैशाख महिनामा राम्रो भिड भएको हामीले देख्छौँ। यहाँ आएर व्यक्ति समग्र तीर्थयात्रा, मुक्तिनाथसम्मको तीर्थयात्रा गरेर यहाँ आउँदा उनीहरूले विशेष अनुभूति र विशेष सन्तुष्टिको कुरा गरिराख्नु भएको छ। एउटा सुन्दर उत्साह छ। अझै धेरै प्रचार कम भयो, धेरै प्रचार कम भयो भन्ने सबै मान्छेहरूको गुनासो छ। हामीले त्यति धेरै थाहा पाएनौँ भन्ने खालको अवस्था छ र अहिलेको उपस्थिति साह्रै उत्साहजनक र राम्रो छ।
शालग्राम संग्रहालय 6 वर्षदेखि सर्वसाधारणका लागि खुला गरिएको थियो। त्रिशूल आकारमा सुरुङभित्र शालग्राम संग्रहालय सहित त्रिवेणी धामदेखि दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति बनाइएको छ। सङ्ग्रहालयमा ससाना शालग्रामदेखि 300 किलोसम्मको शालग्राम राखिएका छन्। सङ्ग्रहालयको प्रवेशद्वार बाघको मुखको आकृतिबाट बनाएपछि सङ्ग्रहालय अहिले बाघको मुखभित्र रहेको छ। भारतबाट आएका पर्यटकले एकै ठाउँमा 1.25 लाख शालग्राम शिलाको दर्शन गर्न पाउँदा खुसी हुन्छन्।
यहाँ आके ये देवभूमि इतना पवित्र, इतना अच्छा लगा, मन प्रसन्न हो गया। एक साथ लाखों भगवान शालिग्राम का दर्शन बहुत दुर्लभ है और ये ऋषि स्वामी जी की तपस्या और इनके गुरुजनों का आशीर्वाद, इतना सुंदर दिव्य देश बना है, इतना अद्भुत सेवा हो रही है। पूरे देश को राम भक्ति, कृष्ण भक्ति, नारायण भक्ति की यहाँ से प्रेरणा मिल रही है। हजारों विद्यार्थियों को उनको जीवन जीने का सुंदर सनातन परंपरा का पालन करने का शिक्षा मिल रहा है। ये सब देख करके मन बहुत प्रसन्न है और ये महापुरुषों का ये संकल्प है, पूरी दुनिया में ये अच्छा संकल्प जाना चाहिए। हर किसी को इस आश्रम में आकर के भगवान शालग्राम के दर्शन और ऊपर मंदिर में विराजमान भगवान जी के दर्शन करके अपने जीवन को सफल बनाना चाहिए।
और यहाँ का जो ठाम देखे वो बहुत राम्रो लाग्यो। ये मंदिर और मनोकामना मंदिर, सबै मन्दिर धेरै राम्रो थियो। नेपाल पनि खुसी लाग्यो। नेपाल आएर म धेरै खुसी लाग्यो।
शालिग्राम शिला चाहिँ
शालिग्राम शिला त धेरै राम्रो लाग्यो। 108 शिला हेरेको मैले, सङ्ग्रहालय पनि हेरेको, सबै राम्रो भयो, धेरै राम्रो भयो। 1.25 लाख।
कालीगण्डकी नदीमा मात्र पाइने शालग्राम हिन्दू धर्मावलम्बीका लागि अत्यन्त पवित्र मानिन्छ। तर पछिल्लो समय कालीगण्डकी अवैध रूपमा दोहन हुँदा शालग्रामको अस्तित्व नै समाप्त हुने जोखिम बढेको छ। यसको संरक्षणमा राज्यले ध्यान दिन जरुरी छ।